साथीहरू, आज चाहिँ मलाई यसरी आन्द्रा पकाएर खान एकदम मन परेको छ र आन्द्रा उसिन्दैछु भक्कु। यहाँ चाहिँ मैले गुन्द्रुक, यस्तो राम्रो गुन्द्रुक छ, यस्तो गुन्द्रुक कसले खाएको छ र, यति राम्रो रायो लामो न लामो हुन्छ, आमामामा यस्तै लामो खानुपर्छ क्या, स्वाद अर्को हुन्छ। उसिनिसकेँ, यसलाई यता राख्छु, काट्छु, यसलाई यता राख्छु, यसलाई यता राख्छु। कराई बसाउँदै गर्नुपर्छ, एकैचोटि भ्याइँदैन। हजुर, यति सजिलो खानु भन्नु मात्रै मिहिनेत गर्नुपर्छ, पुरै मिहिनेत नगरी हुँदैन। यसरी पखाल्नु, यसरी स्याहार्नुपर्छ, पखाल्नुपर्छ। यसरी पिस पिस पार्दैछु मजाले। यसरी जिरा पाँच फोरन लगाएर मजाले भुट्दैछु है म। अनि यहाँ चाहिँ रेडी गरिसकेँ मैले टक्कै पारेर मजाले चलाउँदैछु। मिट मसलाको धुलो त हाल्नै पर्छ, गन्धको लागि हाल्ने। खोर्सानीको धुलो पिरो खाने आज मैले त कडा पिरो दाना हाल्नुपर्छ क्या, मासुको गन्ध एकदम लान्छ, धेर हाल्नु हुँदैन तर जैजना चाहिँ थोरै। यसको काम ठुलो छ क्या, त्यो थोरै भए पनि टक्कै पारेर घुमाइ घुमाइ चलाउने, खाने बाउने, फ्रीमा खुवाउने होइन, खुवाउनु चाहिँ खुवाउने, तर यसरी पकाएर। एउटा मासु चाहिँ नझरी मैले पकाउँदा कहिले नआउने मासुलाई तल फक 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 झरेर नराम्रो माने एउटा नउफ्रेर झरेकै हुन्छ। यस्तो राम्रो भयो झरझराउँदो मसलादार दामी च्वाक च्वाक हालेर छोपिदिने, पकाउँदै पाक्दैछ। यसलाई 10 मिनट जति चाहिँ अब चाहिँ चलाउँदा चरक चरक गर्नु थाल्यो। यो लोकल टमाटर चाहिँ मैले सिलौटामा पिनेर हालिदिँदैछु गाइस। यस्तो दामी हुन्छ कि अमिलो अमिलो पनि हुन्छ, च्वाक पनि हुन्छ, नुहाक पनि हुन्छ। मेरो मुटुको टुक्रालाई, मेरो कान्छालाई त मजाले मन पराउँछ नि त। कान्छालाई चाहिँ मजाले हालिदिने हो क्या खानेलाई चाहिँ यसरी कान्छा छोरालाई। यसलाई त बोसो पनि खुवाउनु पर्छ है, काँचो बोसो, बोसो पनि एउटा दिन्छु। भयो, रेडी भयो है। मेरो कान्छा छोरालाई पनि स्पेसल मैले बनाइदिएको। अँध्यारोमा खाँदैछ क्या हो, खाँदैन, मारेर खान्छ। यसरी खाँदैछ गुन्द्रुकसँग, मासुसँग, यसरी अन्ध्रासँग मजाले कान्छा छोराले। यता हेर, स्कुल जान आँटेको हो। टमाटरको अचार बनाउँदैछु। भाइलाई खाना दिनु हतार छ, अब ऊ चाहिँ हतार हतार आउँछ भगवान्। अहिले एकछिन पर्खिदिएर वेट, मलाई उसलाई पो हतार हो स्कुल नजानेलाई। कुटै खान्छस् तैँले, नचलै हाम्रोसँग कुटै खान्छस्। उसलाई पो हतार दिनु अरे। आफूलाई यहाँ कान्छा छोरालाई बिदा गर्नु धाइ धाइ छ है। मेरो कान्छा छोरालाई अचार, टमाटरको अचार। आज मलाई गुन्द्रुक खानु मन लागेको, मासु पनि पऱ्यो यसरी। ल गुन्द्रुक खतरा छ, कस्तो छ, मिठो लाग्छ छैन? यता हेर मम्मीलाई, च्वाक छ छैन? आमामामा, यस्तो मजाले आज खाँदैछ मजाले पाएको। मलाई चाहिँ यो मासु के भन्छ यसलाई, यो के यो डह्रो पिसाएर खानु मन लाग्छ कि एउटा त खाइदिइहालौँ न, मान्छे भएको के काम। जसले मौरी पाल्छ यसले चाख्छ, चाट्छ अरे, हातमा चाटेको त। खालो तल छिना खालो। जेठा छोरालाई महाराज हो नि त, महाराजलाई एकदम जे पाए त्यो खाँदैन, एकदम छानेर उसलाई गाह्रो छ। जेठोलाई यसरी दिनुपर्छ। यो छाला यो खाँदैन फेरि यस्तोहरू। दामी। उसलाई फलमासु मात्रै दिनुपर्छ यसरी। पछि कसरी पाल्छ नि बुढीले, भगवान्।
मिठासलाई यसरी राम्रो राम्रो दिनुपर्छ। फेरि ठुलो आन्दा खाँदैन, बुढी खाँदैन, यो सानो सानो आन्दा साह्रो छ छोराछोरी पाल्नु भगवान्। यो छानेर उसलाई आमा चाहिँ अन्तिममा नराम्रो पर्छ, छान्दा छान्दा उनीहरूलाई फलमास मात्रै दिएन। कहाँ छ र उसले खाने खालको यसरी छानेर आमा हेर, आमा हुनुको साह्रो छ आमा भन्नु मतलब उनीहरूलाई छानेर दिएर सबभन्दा उब्रेको खानु पर्छ। राखिराख पाटीले। अब यो चाहिँ सब खाइदिने हो। यसरी म चाहिँ खाना खाने बसेको, मासु टन्नै लिएर अनि गुन्द्रुक, यो गुन्द्रुक मलाई गुन्द्रुक एकदम मनपर्छ। अनि यो टिम्बुरको अचारसँग चाहिँ गाइस म खाना खाँदैछु। एकदम मिठो छ। चाक चाक हात चाहिँ हेर न छोरा मान्छे यस्तो छ दबाब बेबीको हात। यो बोसो भात मिठो लाग्छ मलाई चाहिँ, यो बोसो मिठो हुन्छ क्या। एकदमै बस्नु।